नमस्कार दर्शकवृन्द, तपाईलाई मेरो च्यानलमा स्वागत छ। र म चाहिँ आज के कुरा गर्न गइरहेको छु भने, मेरो आज फर्स्ट भिडियो हाल्थेँ, अरू भिडियो छ मेरो युट्युबमा, तर मेरो यो च्यानलमा चाहिँ होरर स्टोरी स्टार्ट गरेको आजबाट होइन। किनभने मेरो फर्स्ट एउटा सब्सक्राइबरले मलाई आजभन्दा 2-4 दिन अगाडि नै मलाई एउटा स्टोरी पठाउनु भएको छ। उसको स्टोरी उसको मार्फतबाट म तपाईँलाई भन्ने सुनाउने छु। आज यस्तो डरलाग्दो स्टोरी छ, किनभने अहिलेको जेनेरेसनमा त अब थाहा छैन तर्साउँछ तर्साउँदैन, तर अगाडिको टाइममा चाहिँ धेरै नै तर्साउने गर्थ्यो अरे होइन। अब भनौँ न गाउँठाउँ एरियाहरूमा अब धामी झाँक्री भन्छन्, यस्ता उस्ताले अब निको पार्थ्यो अरे तर्साएर होइन। त्यस्तो हुँदाखेरि चाहिँ अब मिन्स अब आज उसको अब एकदम उसँग घटेको भयानक होइन, यो चाहिँ सत्य घटना हो, कुनै काल्पनिक लेखेको घटना होइन, यो चाहिँ एकदम उसलाई घटेको घटना हो। र तपाईँहरू सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्, अगर तपाईँलाई डर लाग्छ भने यो भिडियो स्किप गर्न सक्नुहुन्छ। र भिडियोलाई स्टार्ट गरौँ होइन। मेरो साथीको चाहिँ एकदम अब बेरोजगार हो होइन, अब नोकरी चाहिँ अब सरकारले अब सरकारी नोकरी भेट्न साह्रो पर्छ अहिलेको जमानामा। त्यसले अब कमाइको लागि भने दुबई गएको थियो र दुबई गए पछाडि अब ऊ कमाइसमाइ गरेर 3-4 वर्ष बस्यो। बसे पछाडि अब घरमा अब दसैँको टाइममा घरमा आयो। घरमा आएको बादमा लगत्तै अब उसको साथीको एउटा कल आएछ होइन उसलाई, र कलमा भनेछ साथी मेरो आज बर्थडे छ, त जसरी भए पनि बर्थडेमा आउनु भनेछ। अब 2-4 दिन अगाडिबाटै भन्थ्यो भने त अब त्यसलाई के एरेन्ज गर्थ्यो होला, अब गिफ्ट सिफ्ट किनेर जाने भने होइन। अब उसँग चाहिँ अब उतिखेर आज जस्तो बर्थडे आजै भन्थ्यो मेरो बर्थडे छ भनेर होइन। त्यसले गरेर ऊ चाहिँ अब साथीको बर्थडेतिर जाने भयो। दिउँसो 2 बजीतिर निस्केको छ बर्थडेको लागि होइन। 2 बजीतिर बर्थडेमा गयो। उसको गए पछाडि अब बाटो भन्नु छ भने अब त्यो टाइममा गाउँठाउँमा गाडी अब नचल्ने, त्यसरी गाडी चल्ने थिएन, बहुत कम्ती चल्ने, चल्न चल्थ्यो तर बहुतै कम्ती। अब रस्ता पनि त्यस्तै खालको, त्यसले गर्दाखेरि गाडी नभेटिने। जाने त अब एउटा बोलेरो म्याक्स अब त्यस्तै अब काममा हिँडेर गाडीमा अब बाटामा फर्केर गाडीमा गयो चढेर, र त्यसले पुऱ्याइदियो। लगभग त्यो 4 बजेसम्ममा साथी घरमा पुगिरहेको थियो। अब साथी घर गएपछि त्यही हो नि, अब सबै अब कति वर्षमा आएको, ए के ल्याइस् कस्तो ल्याइस्, अब के मलाई के गिफ्ट ल्याइदिस्, के खानेकुरा ल्याइस् होला भनेर अब सोधासोध हुन्छ होइन। अब सबैमा एउटा आश हुन्छ, त्यसले गर्दा अब सोधासोध भयो। अब आफ्ना आफन्त कता हो चिनजान यताउता सब भयो। त्यसको बादमा चाहिँ केक सेक कटिङ वटिङ भयो। अब यताउता सबै अब आफ्ना आफन्त कति छन् सबै चिनजान यताउता सबै थोक भए पछाडि अब खाना खाने टाइम भयो। तपाईँको 9 बजीतिर खानासाना खायोहरू। अब त्यही त हो, अब खानासाना खाएपछि अब एकछिन बस्ने भएर खाना खाएर हिँड्नु भएन। अब डिस्को सिस्को यताउता अब नाचसाच भनौँ न, अब डान्स सान्स पुरा भए पछाडि अब साथीलाई तुरन्त एउटा कल आयो होइन, घरबाट कल आयो, छोरो त आज शनिबारको दिन परेछ, त कतै बस्नु त भएन, त तुरन्तै घर आउनु पऱ्यो, अब आज बस्नु मिल्दैन। अनि अब बाबुआमालाई त्यसले बाबु काट्नु पनि कुरा पनि बाबुआमाको अब काट्न सकेन त्यसले होइन। त्यसको बादमा चाहिँ अब घर जानु पऱ्यो। अनि अब साथीको घरकालाई त भन्नु पऱ्यो म घर जाँदैछु है भनेर। अनि सोध्न गयो साथीको बाबालाई, बाबा म अब घर घुर्नु पऱ्यो, अब बर्थडे मनाइहालेँ फेरि, अब आयो होइन, खाइयो राम्रो लाग्यो, जानु पऱ्यो भन्दाखेरि होइन होइन भाइ तपाईँ त कहाँ आज जाने होला, यत्रो राति भइसक्यो, अहिले 11 बज्न लागिसक्यो, तपाईँ आज यतै बस्नुहोस्, भोलि बिहानै जानु होला। होइन होइन आज शनिबार हो, आज घरमा बार्नुहुन्छ, त्यस्तो अब हाम्रो बाबालाई फेरि धेरै बार्नुहुन्छ, बाबा आमाले गाली गर्नुहुन्छ, फोन गर्नुभएको त अहिले पुग्नुपर्ने अरे, त्यसो भए पर्ख नि त म पुऱ्याइदिन्छु तिमीलाई भन्नु। होइन पुऱ्याउनु पर्दैन, म जान्छु एक्लै भन्छ। अनि अब यताउता गर्दा गर्दै अब रात पनि धेरै छिपिसकेको रहेछ, 11:30 भइरहेको थियो त्यो टाइमसम्ममा। अनि ऊ अब लागेछ होइन एक्लै, अब गयो गयो एक्लै अब निस्क्यो त्यहाँबाट। अनि बाटोमा निस्केर हेर्छ गाडी छैन कतै पनि, मोबाइलको टर्च लाइट बाल्नु मोबाइल हेर्दाखेरि जम्मा 10% ब्याट्री रहेछ मोबाइलमा। अन्त अब हिँड्दै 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 अनि पर कतै हिँड्यो, बाटै बाटो एकदम रोड लामो रोड अब होइन, हिँड्यो होइन। अब रातिको छ, रातिको माहौलमा हिँड्नु अब अलिकति डरै लाग्छ, दिन आफ्नो रात अर्काको भन्छन् होइन। त्यसले गर्दाखेरि अब डराउँदै डराउँदै गइरहेको थियो अब रस्ता रस्ता। अब एउटा बाटो थियो एकदम लङकट लामो बाटो होइन, अर्को थियो सर्टकट पनि रहेछ त्यहाँनिर बाटो। अनि अब उसले सोच्यो अब लामो बाटो गयो भने त कमसेकम पनि 2 घन्टाको रास्ता 2-3 घन्टा त लागिहाल्छ, अब यसो गर्छु म सर्टकट हिँड्छु भनेर अब गएछ। त्यो सर्टकट बाटो चाहिँ कस्तो हो भने तपाईँको एउटा पहाड कट्नुपर्छ भने पछाडि अब चिहान डाँडाको बाटो, अब जस्तै हामी मान्छे मर्दाखेरि जलाइने वा पुर्ने जग्गालाई हामी चिहान डाँडा भन्छौँ नि, त्यो चिहान डाँडाको बाटो छेउछेउ भई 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 जानुपर्ने रहेछ त्यो बाटो। अनि त्यो बाटो अब ऊ गयो र अँध्यारो पुरा एकदम एकदम सन्नाटा, अँध्यारो, कोही छैन यताउता होइन। अब टर्च लाइट बालेर गइरहेछ गइरहेछ। जाँदा चाहिँ अब त्यो चिहान डाँडाको बाटो जब स्टार्ट भयो त्यसको उसलाई मनमा अलिक ढुकढुक भएछ, डर लागेछ होइन, यो कस्तो खालको रस्ता हो, कतै तर्साउने पो हो कि हेनतेन, मनमा एकदम डर पसेछ कि त्यसको। त्यो पनि अब हिम्मत नहारिकन अब गएछ, जानु त पऱ्यो, मुटुमा ढुङ्गो राखेर भए पनि अब गएछ। त्यो बाटो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अनि यसो एउटा आज अब चिहान डाँडा पुग्नु पुग्नु आँटे पछाडि यसो शङ्खको आवाज सुनेछ त्यसले होइन, अन्त टुङ गरेर बजेको शङ्ख सुनेछ। अन्त झसङ्गै डर आएछ, ला के हो यो, को मरेछ क्या हो। अनि यसो गरेर यता फर्केर पछाडि हेरेको त लास ल्याउँदै रहेछन् कसैको। अनि सोचेछ ए अब कोही गाउँमा मान्छे मऱ्यो होला, त्यसलाई लास ल्याएका होला नि भनेर सोचेर मलाई ढुक्क भएछ। मान्छे साथी पनि भेट्यो अब घर जाने भनेर ढुक्क भएछ होइन त्यसले। अनि त्यहाँबाट हेरिरहेछ ऊ त्यहाँ बसेर ऊ लास ल्याइरहेका छन्, उसँग नबोलिकन गइरहेका छन्। लास उसकै उसबाटै अब क्रस भयो मान्छेहरू, तर उसँग बोलेनन् नि त मान्छेहरू चाहिँ, लास बोकेका मान्छे यहाँ चाहिँ 10-15 जना मलामी थिए। अनि अगाडिपट्टि सबैभन्दा लासभन्दा अगाडि चाहिँ दुईजना आइमे रुँदै रुँदै हिँडिरहेको थियो लास अगाडि होइन। सायद अब उनीहरूको कल्चरमा यस्तै होला, अब आइमे रुँदै हिँड्ने अनि पछाडि लास लिएर जाने, त्यो सोचेछ उसले होइन। अनि मजाले एउटा मान्छेले हेरेको त आफ्नै गाउँको मान्छे जस्तो लागेछ एउटा लास बोक्ने पछाडिपट्टि मान्छेलाई। अनि उसले बोलाएको छ, ए दाइ यो चाहिँ कसलाई लिएर जानुभयो, को के खस्यो कि अब को के कस्तो भयो भनेर सोधेछ। अनि त्यो दाइले भनेछ होइन त्यो हाम्रो गाउँको एकजना कान्छा बा खस्नु भएको, त्यही भएर अहिले राति नै ल्याउनु परेको, त्यो भएर लिएर आएको, कान्छा बा खसेको हो। ए हो र भनेर त्यस्तै अब सुरसुरीमै ए हो र भन्दैछ। अब त्यसले केही सोचेन छ कान्छा बा के हो कस्तो होइन। ल नि त अब हामी पनि जाउँ अब भनेर अनि हिँडेछ। बाटो लाग्ने बित्तिकै नि एउटाले फेरि बोलाएछ पछाडिबाट, भाइ आइज त पनि हामीसँग हिँड, ल यो चिउरा बोक, अलिकति चिउराले खा अनि बोकेर पनि हिँड, यसलाई जलाएर आउनुपर्छ भने। होइन होइन दाइ म घर जान्छु, घर हिँडेको मलाई देरी हुन्छ भनेछ त्यसले होइन त्यहाँनिर। अन्त अब लाइट टर्च लाइट यसो मोबाइल हेरेछ, मोबाइलमा त अब तपाईँको ब्याट्री त 2% मात्रै रहेछ, लाइट छैन, 2% ब्याट्री मोबाइल त अहिलेको मोबाइलहरू जल्दैन होइन, त्यो टाइममा चाहिँ जल्छ, अहिले मोबाइल जल्दैन, तर 2% पनि लाइट बालेर गएछ अब त्यो होइन। जाँदाखेरि त यसो सोच्दै दिमागमा सोच्दै गएको त त्यो जुन त्यसले जुन कान्छा भनौँ त्यो आजभन्दा 2 वर्ष अगाडि नै खसिसकेको मान्छे हो त्यो। उसले सोचेछ ला यी मान्छे त 2 वर्ष अगाडि नै खसिसकेको हुन्, अहिले अचानक कसरी मऱ्यो हेर्ने, यो त मलाई तर्साएको हुनुपर्छ भनेर यस्तो पछाडि फर्केर हेर्दाखेरि त एकदम डरलाग्दो पाराले हाँसिरहेका थिए अरे त्यो मान्छेहरू, लास बोक्ने मान्छेहरू उसलाई ठुलो ठुलो हेरिरहेका थिए अरे। अनि त अब के भन्नु उसको त अब म के भन्नु होइन, अब कति डर लाग्यो उसलाई, डरले अब आत्तिएर मान्छे यसरी कुदेछ, कुदै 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 जङ्गलको एकदम घारी जङ्गल केही नभने एकदम खुट्टामा काँडा साँडा भिजेछ, आत्तिएर यसरी कुदो त्यो मान्छे। त्यहाँबाट एकैचोटि पर गएर एउटा पिपलको गाछ भेट्यो, त्यसमा चाहिँ हामीले भन्दाखेरि चौतारी भन्छौँ होइन। अब जाँदाखेरि अब थकाइ मार्छन् मान्छेहरू, टाढा टाढाबाट आएर भरियाहरू आएर बसेर थकाइ मार्ने जग्गा चौतारी भन्छौँ, किनभने त्यहाँनिर एउटा राम्रो छाया दिन्छ त्यो गाछले होइन। अनि त्यहाँ पुगेर ऊ यसो पर्खेछ बसेछ होइन, एकदम गलेछ च्या च्या भएर। त्यहाँबाट चौतारीबाट यसो हेर्दाखेरि गाउँ देखिएछ लाइट साइट बालेको घरमा। अनि मान्छे अलिक ढुक्क भएर अनि बसेछ, बसेर अनि त्यो लास बोकेकोलाई यसरी हेरेछ कि, हेर्दाखेरि त लास बोकेकोले उसैलाई एकदम ऊ जहाँ थियो जसरी कुदेको थियो त्यस्तै स्पिडमा त्यहाँ आइपुग्यो, तर त्योभन्दा धेरै स्पिडमा त्यो लासहरू आइपुगेका थिए, लास बोक्ने मान्छेहरू के उसको अगाडि नै बसिरहेका थिएन एकदम हेरेर उसलाई। अनि त्यहाँबाट झन् उता डर आएछ, ला यतिखेर त मलाई त पिछा गरेछ, अब नछोड्ने बनाइदियो, अब म मर्छु भनेर डर आएछ र एकदम आत्तिएर हापचाप गर्दै कुदै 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 गर्छ एकदम काका, एउटा काका घर सबैभन्दा पहिला अगाडि एउटा काका घर आउँछ त्यहाँनिर घर जानु अगाडि होइन गाउँमा। अनि हाततिर गएर ढोका ढक ढक गर्छ, ए काका काका ढोका खोल्नु न, ढोका खोल्नु न, कस्तो डर लागिरहेछ यहाँ, मलाई तर्सायो। अनि काका र मस्त सुतेको काका काकी अब त्यो 11 अब 12-1 बजेको टाइम थियो त्यो टाइममा, 12-1 बजेको टाइममा अब कोही अहिलेको जमानामा उठ्दैन होइन, सुतिरहेको नै हुन्छ। अनि निन्द्रामै थियो उनीहरू, अनि को आयो को आयो उनीहरूलाई थाहै थिएन, ऊ ढकढक पारिरहेछ, रुँदै कराउँदै गरिरहेछ। अनि काका झसङ्गै भएर अब ढोका खोलिदिनु भएछ।
को को भनेर ढोका खोलिदिनु भएछ होइन। ढोका खोल्दै पछाडि अनि उसो हेर्दाखेरि त ला यो त पल्लो घर दाईको छोरो पो हो त, अनि के भयो तँलाई, यो चाहिँ राति किन कुदेर आएको भनेर सोच्दा अनि काका म यस्तो यस्तो बर्थडेमा गइरहेको थिएँ आज दिउँसो, अनि आउँदाखेरि ढिला भयो, ढिला भयो पछाडि अब शनिबारको दिन पऱ्यो, अनि अब घर त छोड्नु भएन, घरबाट फोन गरेर बोलाउनु पऱ्यो, म हतार हतार अहिले गाडी पनि भेटिनँ, आउँदा बाटामा आउँदा यस्तो यस्तो भयो, अब सर्टकट आउँछु भनेर च्यानडाँडाको बाटो आएँ हुँदाखेरि मलाई यसरी तर्सायो भनौँ। अरे भाइ त्यो बाटो त अनि मान्छेहरू दिउँसो पनि हिँड्न डराउँछ, किन राति आएको भन्छ। अनि मलाई थाहै थिएन यस्तो हुन्छ भनेर। त्यो बाटो त आजभन्दा एक दुई वर्ष अगाडि नैबाट मान्छेहरू हिँड्न छोडेको हुन्छ त्यो त। अनि त्यहाँ त अनि दिउँसै तर्साउँछ अरे, झन् त राति आएछस्, तँलाई भाग्यले बचाएछ, भगवान्ले बचाएछन् भन्नु पर्छ, नभए त कहाँ बाँच्थिस् आज भनेर अनि भनेपछि काकाले पनि अनि झन् डराएछ। अनि एकदम थरथर थरथर कामेछ होइन त्यहाँनिर त्यो भाइ चाहिँ होइन, कामिरहेको थियो। अनि त्यो काकाले चाहिँ गएर अब गङ्गाजल हुन्छ नि हाम्रो पूजा गर्ने ठाउँमा राखेका हुन्छन्, पूजा गर्ने पानीहरू छर्किदिनु भएछ। छर्किँदा पनि एकदम नभएर अनि हनुमान चालिसा पढ्नु भएछ। पढेर एकछिन त्यसलाई थरथमाइसकेर अलिकति काम्न कम्ती भएछ। अन्त हिँड भाइ म लगिदिन्छु तँलाई तेरो घरमा, अब तेरो घरमा त एक्लै जान सक्दैनस् होला, म हिँड म लगिदिन्छु। त्यसलाई गएर घरमा ढोकासोका खोल्नु लगाएर आमाहरूलाई बुझाइदिनु भएछ होइन, यस्तो यस्तो भएको छ यसलाई, यहाँ चाहिँ डराएछ, तर्साएछ यसलाई भनेर। अनि घर सर पुगेर गएर अन्त भातसात खाएन, भातसात पनि खान मन लागेन छ। त्यहाँबाट यत्तिकै सुतेछ ऊ होइन। सुते पछाडि बिहान उठ्दाखेरि त पुरा ज्वरो हनहन आइरहेको, त्यो बिमारी नै परेछ। अन्त त्यतिखेर अब बिजुवा झाँक्री अब धामी त्यतिखेर बहुत हुन्थ्यो गाउँठाउँमा। अनि त्यो धामीलाई चाहिँ उसले उसको बाबाले चाहिँ धामीलाई बोलाउनु भएछ। बोलाएर धामीलाई देखाउँदाखेरि त यसलाई त शैतानले भेटेको रहेछ भन्छन् धामीले। अनि शैतान यताउता गरेर अब शैतान फुकाएर गरेर त्यसको बादमा अनि राम्रो अलिक ठिक भयो। त्यसको बाद ठिक भए पछाडि अनि अब दुबई फर्किएछ होइन। त्यहाँबाट जिन्दगीमा जहिले पनि ऊ गाउँ आउँछ नि, त्यो बाटो भुलेर पनि दिउँसो पनि हिँड्दैन कहिले पनि, राति त छोड्दैन, दिउँसो पनि बिहान पनि हिँड्दैन, भुलेर पनि हिँड्दैन जिन्दगीमा होइन। ल कथा चाहिँ यति नै थियो होइन। अब आज स्टार्टिङ फर्स्टको कथा हो। कतिपय कथाहरूमा अब भन्दाखेरि अब जुन एक्सप्रेसन हुन्छ त्यो चाहिँ अलिक मिलेन होला, त्यसको लागि क्षमा चाहन्छु। र अब आउने दिनमा राम्रो भन्ने छु भन्ने एउटा आशा राख्दै अहिले म टुङ्ग्याउँदैछु। हस् त, धन्यवाद। कथालाई राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नु होला, किनभने म नयाँ हो त, एउटा नयाँ क्रिएटर हो, त्यसको लागि सपोर्ट धेरै जरुरी छ तपाईँहरूको, र सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु।